नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरूलाई नेपाली फिल्मका कुन कलाकार मनपर्छन् र उनीहरूको बारेमा तपाईहरूलाई जानकारीमा नभएका विषयहरू तपाईहरूले नेपाल ताजामा प्राप्त गर्न सक्नुहुनेछ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको जानकारी पनि तपाईहरूलाई दिइरहेका हुन्छौँ। तपाईहरूले नेपाली फिल्म सम्बन्धी हरेक जानकारी र नेपाली फिल्मभन्दा बाहिरका हरेक जानकारीहरूलाई नेपाल ताजामा अत्याधिक रुचाउँदै आउनु भएको छ। त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरूलाई लिएर कुनै प्रकारको प्रतिक्रिया छ भने भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै सुन्दर अभिनेत्री अदिति बुढाथोकीको बारेमा निकै विशेष कुराकानी गर्न गइरहेका छौँ। अभिनेत्री अदिति बुढाथोकी भन्ने बित्तिकै तपाईहरूले फिल्म क्रीकी अभिनेत्रीको याद गर्नुहुन्छ। पक्कै पनि अभिनेत्री अदिति बुढाथोकीले फिल्म क्रीबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। फिल्म क्रीमा अभिनेता अनमोल केसी प्रमुख भूमिकामा थिए। यो फिल्म गएको 3 वर्ष अगाडि प्रदर्शनमा आएको थियो। फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका थिए भने भुवन केसी र सुभाष गिरीले मिलेर फिल्म निर्माण गरेका थिए। यो फिल्म निकै एक्सन प्रधान थियो। फिल्ममा अभिनेता अनमोल केसीलाई एक्सन अवतारमा ढालिएको थियो। निकै ठुलो लगानीमा निर्माण भएका कारण यो फिल्मले बक्स अफिसमा नाफाको व्यापार गर्न सकेन। तर दर्शकहरूले भने युट्युब र हलमा यो फिल्मलाई निकै रुचाएका छन् र अभिनेत्री अदिति बुढाथोकीको कामलाई पनि दर्शकहरूले मन पराएका छन्। फिल्म क्रीमा अभिनेता अनमोल केसीसँग रोमान्स गरेकी अदिति बुढाथोकीलाई अनमोलसँग जोडी निकै सुहाएको भन्ने खालको प्रतिक्रिया पनि निकै मिलेको थियो। तर अभिनेत्री अदिति बुढाथोकीले फिल्म क्रीपछि कुनै पनि फिल्ममा काम गरिनन्। लगभग 3 वर्षदेखि उनी नेपाली फिल्ममा देखिएकी छैनन्। फिल्म क्री गर्ने बित्तिकै उनी मुम्बई गएकी थिइन्, किनकि उनी लामो समयदेखि मुम्बईमा बस्दै आइरहेकी छन्। उनी बलिउड प्रवेशका लागि भनेर मुम्बई बस्ने गरेको भन्ने चर्चा फिल्म वृत्तमा चल्ने गरेको छ। तर अभिनेत्री अदिति बुढाथोकीले अहिलेसम्म आफू बलिउड प्रवेशका लागि कुनै पनि सोच नबनाएको भनेर बताउँदै आएकी छन्। बलिउडमा प्रवेश नगरे पनि अभिनेत्री अदिति बुढाथोकीको भारतमा भने निकै चर्चा हुने गरेको छ। भारतका विभिन्न मिडियाहरूले अभिनेत्री अदिति बुढाथोकीको सुन्दरतालाई लिएर निकै समाचारहरू बनाउने गरेका छन् र ती समाचारहरूले नेपालमा पनि हलचल मचाउने गरेका छन् भने भारतमा धेरै दर्शकहरूलाई अभिनेत्री अदिति बुढाथोकीको सुन्दरताले मोहित बनाएको छ। अभिनेत्री अदिति बुढाथोकीको भारतमा चर्चा हेर्दा यस्तो लाग्छ उनी चाँडै बलिउडमा प्रवेश गर्न सक्नेछन्, तर उनलाई अहिलेसम्म भने बलिउड फिल्मबाट अफर नभएको भन्ने जानकारी प्राप्त छ। तर उनले केही भारतीय म्युजिक भिडियोमा भने अभिनय गर्दै आइरहेकी छन् र उनले केही सिरिजबाट समेत अफर भएको र गर्न लागेको भन्ने खबर पनि केही समय यता चल्दै आइरहेको छ। तर नेपाली दर्शकहरू भने अभिनेत्री अदिति बुढाथोकीलाई नेपाली फिल्ममा हेर्न चाहिरहेको अवस्था छ। फिल्म क्रीपछि कुनै पनि नेपाली फिल्म नगरेका कारण अदितिका प्रशंसकहरू नेपाली फिल्ममा उनी कहिले अभिनय गर्दैछन् भन्ने चासो व्यक्त गरिरहेका हुन्छन्, किनकि सामाजिक सञ्जालमा अदिति बुढाथोकीलाई रुचाउने, अदिति बुढाथोकीलाई फलो गर्नेको सङ्ख्या निकै ठुलो छ। उनलाई इन्स्टाग्राममा मात्र 10 लाखभन्दा बढीले पछ्याउने गरेका छन् भने फेसबुक लगायतका अन्य सामाजिक सञ्जालमा पनि उनलाई पछ्याउनेको सङ्ख्या निकै ठुलो छ। उनको सुन्दरताको सामाजिक सञ्जालमा बेला बखतमा निकै धेरै चर्चा भइरहेको हुन्छ र मिडियाहरूले पनि उनको सुन्दरतालाई लिएर निकै समाचारहरू बनाइरहेका हुन्छन्, किनकि अभिनेत्री अदिति बुढाथोकीको फोटोजेनिक लुक छ। यसकारण पनि अभिनेत्री अदिति बुढाथोकीले सामाजिक सञ्जालमा पोस्ट्याउने तस्बिरहरूमा दर्शकहरूले उनको सुन्दरताको प्रशंसा गर्ने गरेका छन् र ती तस्बिरहरू जब बाहिर आउँछन्, अर्थात् अदिति बुढाथोकीले आफ्ना सामाजिक सञ्जालमा आफ्ना हट तस्बिरहरू सार्वजनिक गर्छिन्, त्यसपछि मिडियाहरूमा पनि ती तस्बिरहरूले एक प्रकारको हङ्गामा नै मचाउने गरेका छन् र उनको तस्बिरलाई लिएर फिल्म वृत्त केही समय तात्ने पनि गरेको छ। विभिन्न समयमा यो देखिँदै आएको छ। तर अभिनेत्री अदिति बुढाथोकीले क्रीपछि नेपाली फिल्म बिर्सिएको भनेर दर्शकहरूले गुनासो पोखिरहेको अवस्थामा अभिनेत्री अदिति बुढाथोकीले चाँडै एक नेपाली फिल्ममा अभिनय गर्दैछिन्। यो कुरा त तपाईँहरूले यसअघि नै थाहा पाइसक्नु भएको छ। फिल्म क्रीका निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गर्ने नयाँ फिल्ममा अभिनेत्री अदिति बुढाथोकी अनुबन्धित भइसकेकी छन्। त्यो फिल्मको नाम बाबरी क्याफे जुराइएको भन्ने जानकारी प्राप्त छ। यो फिल्ममा युवा पुस्ताका निकै चर्चित गायक नितेश जङ कुँवरसँग अभिनेत्री अदिति बुढाथोकीको जोडी बाँधिएको छ। यो फिल्मकै लागि भनेर अभिनेत्री अदिति बुढाथोकी भारतको मुम्बईबाट लकडाउन हुनुभन्दा केही समय अघि नेपाल आएकी थिइन् र केही समय उनले नितेशसँग फिल्मका लागि वर्कसप समेत गरेकी थिइन्। तर वर्कसप सकेर फ्लोरमा जाने बेला देश लकडाउन भयो।
यसपछि भने अभिनेत्री अदिति बुढाथोकी परिवारसहित काठमाडौँमा बस्दै आइरहेकी छन् र बुझिए अनुसार अब उनी उक्त फिल्म गरेपछि मात्र मुम्बई फर्किने भन्ने जानकारी प्राप्त छ। यो फिल्मको दर्शकहरूले निकै धेरै प्रतीक्षा गरिरहेका छन्, किनकि अभिनेत्री अदिति बुढाथोकी निकै लामो समयपछि पर्दामा फर्किँदैछन् र उनको अभिनय कस्तो होला र आफ्नो अभिनयमा उनले कसरी परिपक्वता दिलाएकी छन् त्यो पनि हेर्न दर्शकहरू निकै आतुर छन् र नेपाली फिल्म क्षेत्र पनि उनलाई पुनः स्वागत गर्नका लागि निकै आतुर छ। तपाईँहरूलाई एउटा जानकारी के गरौँ भने अभिनेत्री अदिति बुढाथोकीले अभिनय गरेको एउटा पन्जाबी गीत सार्वजनिक भएको छ। हुन त अदिति बुढाथोकीले यसअघि पनि पन्जाबी गीतमा अभिनय गरिसकेकी छन्, तर हालसालै उनको एक पन्जाबी गीत युट्युबमा सार्वजनिक भएको छ। पन्जाबका चर्चित गायक राहुल लखनपालको स्वरमा रहेको रुसिया लग्दानी बोलको गीतमा अभिनेत्री अदिति बुढाथोकीले अभिनय गरेकी छन्। उक्त भिडियोमा अभिनेत्री अदिति बुढाथोकीले गायक राहुलसँग नै रोमान्स गरेकी छन्। यो गीत युट्युबमा गएको 4 दिन अगाडि सार्वजनिक भएको हो र अहिलेसम्म यो गीतलाई 20 लाखभन्दा बढीले हेरिसकेका छन्। गीतमा राहुलको अदितिप्रति प्रेम, आसक्ति र समर्पण व्यक्त गरिएको छ। 3 मिनट 28 सेकेन्डको भिडियोमा अभिनेत्री अदिति बुढाथोकीलाई पर्याप्त स्क्रिन स्पेस दिइएको छ। दर्शकहरूले अदितिको अभिनय निकै रुचाएका छन्। 2000 भन्दा बढी कमेन्ट प्राप्त भइसकेको गीतको कमेन्टमा अभिनेत्री अदिति बुढाथोकीको सुन्दरताको प्रशंसा गर्नेहरू पनि धेरै छन्। धेरै भारतीय दर्शकहरूले सुन्दरी अभिनेत्री भन्दै अभिनेत्री अदिति बुढाथोकीको प्रशंसा गरेका छन्। यो प्रशंसाले अदिति बुढाथोकी निकै खुसी देखिएकी छन् र यो गीतले आफूलाई दर्शकहरूको ठूलो वर्गमा चिनाउन सफल हुनेमा पनि अदिति विश्वस्त छिन्। तपाईँहरूलाई अभिनेत्री अदिति बुढाथोकीको बारेमा एउटा के पनि जानकारी गराउन चाहन्छु भने गएको वर्ष उनले एक वेब सिरिजमा काम गर्ने भन्ने खबर पनि बाहिर आएको थियो। Indian American web television series Inside Edge 2मा अभिनेत्री अदिति बुढाथोकीले काम गर्न लागेको भन्ने जानकारी बाहिर आएको थियो र यो खबर भारतीय मिडियाहरूले प्रकाशन गरेका थिए। बलिउड प्रवेश गर्नका लागि अभिनेत्री अदिति बुढाथोकीलाई यो वेब सिरिजले ठूलो सहयोग गर्ने भन्ने चर्चा पनि चलेको थियो। सिरिजको निर्माण बलिउडका चर्चित अभिनेता तथा गायक फरहान अख्तर र रितेश सिधवानीले आफ्नो banner Succel media and international private लिमिटेडबाट निर्माण गर्ने भन्ने जानकारी प्राप्त भएको थियो। अदितिले चर्चित वेब सिरिजमा आबद्ध हुन पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। अभिनेत्री अदिति बुढाथोकीले एक भारतीय अनलाइनसँग कुराकानी गर्दै भनेकी थिइन्, अब दर्शक प्रतिक्रिया बुझ्न निकै आतुर छु। यो वेब सिरिज मेरो लागि निकै खास छ। मलाई फरहान सरको कामसँग निकै लगाव छ र उहाँको प्रोडक्सनको सदस्य भएर काम गर्नु मेरो प्रगतिको एउटा टिकट हो। इनसाइड is 2मा अभिनेत्री अदिति बुढाथोकीले भारतका चर्चित अभिनेता विवेक ओबरोयसँग काम गर्ने भन्ने खबर बाहिर आएको थियो, तर यो वेब सिरिज अहिलेसम्म निर्माण हुन सकेको छैन। यसकारण अभिनेत्री अदिति बुढाथोकीको यो सिरिजबाट बलिउडमा प्रवेश गर्ने एउटा चाहना अधुरै रहेको छ। इनसाइड is 2 को कहानी क्रिकेट र त्यसको अँध्यारो पक्षको वरिपरि घुम्ने भन्ने जानकारी निर्माता फरहान अख्तरले दिएका थिए। अभिनेत्री अदिति बुढाथोकीले मिलन गोवाको पन्जाबी गीत मे तेरे हो गई बोलको गीतमा समेत काम गरिसकेकी छन्। यो त भयो अभिनेत्री अदिति बुढाथोकीले वेब सिरिजमा काम गर्न लागेको भन्ने चर्चाको एउटा जानकारी। अभिनेत्री अदिति बुढाथोकीको बारेमा भारतीय मिडियाहरूले निकै समाचार बनाउने गरेको कुरा हामीले अघि नै कुराकानी गरिसकेका छौँ। अभिनेत्री अदिति बुढाथोकीका समाचारहरू भारतीय मिडियामा निकै छ्यापछ्याप्ती छन्। उनको सुन्दरतालाई लिएर भारतीय मिडियाहरूले बेला बखतमा समाचारहरू प्रकाशन गरिरहेका हुन्छन् र उनलाई भारतकी चर्चित अभिनेत्री तथा पूर्व पोर्न स्टार सनी लियोनीसँग समेत दाँच्ने गरेका छन्। केही समय अगाडि एबिपीले सनी लियोनी जस्तो बोल्ड हिरोइनलाई पनि मात दिँदै नेपाली हिरोइन भन्ने शीर्षकमा समाचार प्रकाशन गरेको थियो र भारतको चर्चित अनलाइन पत्रिका टाइम्स अफ इन्डियाले अभिनेत्री अदिति बुढाथोकीको 60वटा तस्बिर सार्वजनिक गरेको थियो। यसपछि अभिनेत्री अदिति बुढाथोकीको भारतमा निकै धेरै चर्चा हुन थालेको हो। तर भारतीय मिडियाले अभिनेत्री अदिति बुढाथोकीलाई सनी लियोनीसँग तुलना गरेपछि अभिनेत्री अदिति बुढाथोकी भने निकै दुखी भएकी छन्। यो कुरा उनले फिल्म क्री रिलिज ताका भनेकी थिइन्। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, सनी लियोनीसँग तुलना गरेकोमा म दुखी छु। सनी र आफ्नो पृष्ठभूमि अलग भएका कारण सनीसँग आफ्नो तुलना गरेकोमा अदितिले आफू दुखी रहेको भनेर प्रतिक्रिया जनाएकी थिइन्। तपाईँहरूलाई अभिनेत्री अदिति बुढाथोकीको लभ लाइफको बारेमा पनि केही जानकारी दिन गइरहेका छौँ। फिल्म क्री रिलिज ताका अभिनेत्री अदिति बुढाथोकीको अभिनेता अनमोल केसीसँग पनि प्रेम सम्बन्ध रहेको भन्ने चर्चा चलेको थियो। हुन त फिल्म रिलिजको बेला अभिनेता र अभिनेत्रीको अफेयरको चर्चा चल्नु सामान्य नै मानिन्छ। यहाँ निर्माता निर्देशकहरू नै फिल्मको प्रचारका लागि अभिनेता र अभिनेत्रीको प्रेमको खबरहरू बाहिर ल्याउने गरेका छन्। तर तर प्री रिलिज ताका भने अभिनेत्री अदिति बुढाथोकी र अभिनेता अनमोल केसीको प्रेम सम्बन्धको निकै धेरै चर्चा भएको थियो। तर यसको खण्डन गर्दै अभिनेत्री अदिति बुढाथोकीले भनेकी थिइन्, अनमोल मेरो बेस्ट फ्रेन्ड हो। अनमोल एकदमै राम्रो एक्टर हुन्। सुपरस्टार भएर पनि उनमा दम्म छैन। सहयोगी, मिलनसार र समझदार छन्। मलाई उनको यही कुरा मनपर्छ, तर हामी बीच प्रेम सम्बन्ध छैन। अनमोलसँग नाम जोडिएपछि अभिनेत्री अदिति बुढाथोकीको अहिले एक भारतीय गायकसँग नाम जोडिएर आउने गरेको छ। केही समय अगाडि अभिनेत्री अदिति बुढाथोकीले इन्स्टाग्राममा भारतका चर्चित ऱ्यापर अलिम मोरानीसँगको रोमान्टिक तस्बिर सेयर गरेकी थिइन् र उनले गुड टाइम्स भनेर क्याप्सन लेखेकी थिइन्। यो तस्बिर सार्वजनिक गरेपछि अभिनेत्री अदिति बुढाथोकी भारतका चर्चित ऱ्यापर अलिम मोरानीसँग प्रेम सम्बन्ध रहेको भन्ने चर्चा चलेको थियो। अदिति बुढाथोकी प्री रिलिज भएपछि मुम्बई गएपछि मोरानीसँगको प्रेममा रहेको भन्ने जानकारी प्राप्त छ। तर अभिनेत्री अदिति बुढाथोकीले यस विषयमा अहिलेसम्म भने मुख खोलेकी छैनन्, न त त्यसपछि प्रेमीसँगका तस्बिरहरू नै सार्वजनिक गर्दै आइरहेकी छन्।